Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
अजय एडवर्डले गोर्खाल्याण्ड शहीद मङ्गल सिँह राजपुतको शहीद वेदीमा शालिगको गरे अनावरण। अनित थापाको पहलमा खरसाङ, दार्जीलिङ, कालेबुङ र मिरिकमा ढल र पानी आपूर्ति सुदृढीकरणको डिपिआर तयार हुने। अमित लिम्बू सिटिजन एक्सन पार्टी सिक्किममा प्रवेश। अल इन्डिया बुद्धिस्ट फोरम र बौद्ध संघ संगठन मङपूको आयोजनामा मङपूमा शान्ति मशाल र्याली सम्पन्न।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्डले आज कालेबुङमा गोर्खाल्याण्ड शहीद मङ्गल सिँह राजपुतको शहीद वेदीमा उनको नवनिर्मित शालिगको अनावरण गरेका छन्। ग्राम्स होम्स कालेबुङको शहीद मङ्गल सिँह राजपुत चौकमा मङ्गल सिँह राजपुतको शालिग स्थापना गरिएको हो। मङ्गल सिँह राजपुत 2013 को गोर्खाल्याण्ड आन्दोलनका प्रेरणादायी शहीद हुन्, जसले गोर्खाल्याण्डको स्वतन्त्र राज्यको सपना साकार पार्ने क्रममा आफ्नो जीवन बलिदान गरेका थिए। आज तिनै शहीदको स्मरणमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्डले मङ्गल सिँह राजपुतको शहीद वेदीमा उनको नवनिर्मित शालिगको अनावरण गरेका छन्।
कालिम्पोङबाट सुरु गर्यो अनि 21 तारिक रेलिङ कैजले बिजनबारी भेगो, त्यहाँ पनि 3जना शहीद जो चाहिँ 2017मा अलिकति सब्जी, इस्कुसको सब्जी र दुईटा सुक्खा रोटी लिएर गोर्खाल्यान्डको आन्दोलनमा निक्लिँदाखेरि गोजामुमुको अफिसमा बाहिरपट्टि उहाँलाई गोली ठोकेर मारेको थियो। सो 17को गर्दैछ यहाँ हाम्रो मङ्गल सिंहको 13को, 86को पनि हामीले आउँदो दिनमा अर्को महिना एउटा जग्गामा हाम्रो दिदी जो बित्नु भएको थियो उहाँहरूको नाममा पनि, अनि हरेक एरियामा यो किन गरेको भन्दाखेरि हामीले उहाँहरूको then, बलिदान, उहाँहरूको परिवारको त्याग कहिले पनि बिर्सिनु हुँदैन। के को लागि गरेको थियो? गोर्खाल्यान्ड छुट्टै राज्यको लागि, उहाँहरूको त्यो सोच विचारको लागि गरेको थियो, त्यो भिजनको लागि गरेको थियो। आजको दिनमा गोर्खाल्यान्ड हुँदैन, मागी खाने भाँडा भयो, सिक्स सेड्युल, आजको दिनमा सिक्किमसँग बिलाए, आजको दिनमा अन्यले सरकारसँग मिलेर डेभलप।
जीटीए प्रमुख अनित थापाले खरसाङ, दार्जीलिङ, कालेबुङ र मिरिक नगरपालिकामा अत्यावश्यक ढल निकास प्रणाली निर्माण र पानी आपूर्ति सुदृढीकरणका लागि पहल गरेका छन्। गत 15 सेप्टेम्बरमा उनले सहरी विकास मन्त्री फिराद हाकिमलाई भेटेर तत्काल कारबाहीको माग गरेका थिए। यसपछि मन्त्रीले विभागीय प्रमुख सचिवलाई विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्न निर्देशन दिएका छन्। थापाले यी नगरपालिकाहरू पर्यटन, सांस्कृतिक र प्रशासनिक दृष्टिले महत्त्वपूर्ण भए पनि ढल र पानी आपूर्तिमा समस्या भोगिरहेको बताए। उनका अनुसार सहकार्य र साझेदारी मार्फत मात्रै पहाडलाई आधुनिक र गुणस्तरीय सहरमा रूपान्तरण गर्न सकिन्छ। पश्चिम सिक्किमको कुमुक खोला बस्ती निवासी अमित लिम्बू सिटिजन एक्सन पार्टी सिक्किममा प्रवेश गरेका छन्। एपी गोयल सिमला विश्वविद्यालयबाट कम्प्युटर एप्लिकेसनमा स्नातक गरेका लिम्बू राष्ट्रिय स्तरका खेलाडी र सामाजिक सेवामा सक्रिय व्यक्ति हुन्। 4 वर्षसम्म शिक्षक पेसामा रहेर सेवा गरेका उनले अब पूर्ण रूपमा जनसेवामा समर्पित हुने घोषणा गर्दै आज मल्लीमा युवामुखी भाषण मार्फत सिटिजन एक्सन पार्टी नेता गणेश कुमार राईको नीतिसँग आफूलाई जोड्ने घोषणा गरे। अल इन्डिया बुद्धिस्ट फोरम र बौद्ध संघ संगठन मङपूको आयोजनामा मङपूमा शान्ति मशाल र्याली सम्पन्न भएको छ। कार्यक्रममा भगवान बुद्धले ज्ञान प्राप्त गरेको बोधगया समितिमा बौद्ध प्रतिनिधिहरूको सहभागिता आवश्यक हुने बताइएको छ। अल इन्डिया बुद्धिस्ट फोरमका महासचिव आकाश लामाले यस र्यालीको महत्त्व र शान्ति सन्देशलाई उजागर गरे। उक्त र्यालीले समुदायमा एकता, सांस्कृतिक संरक्षण र सामाजिक सद्भावको प्रवर्धन गर्ने उद्देश्य राखेको छ।
3 वर्षदेखिको जुन चाहिँ यो आन्दोलन चलिरहेको छ, महाबोधि महाविहार बोधगया जुन चाहिँ हाम्रो सबसे पवित्र जग्गा हो, त्यहाँनिर कमिटीमा सिर्फ 9 जनामा 4 जना बुद्धिस्ट छ र हाम्रो माग हो पुरापुरी कमिटीमा बुद्धिस्ट होस्। अनि जुन एक्टको आधारमा त्यो छ, त्यो एक्ट हो बिटी एक्ट 1949, त्यो खारिज गरोस्, हाम्रो मेन माग यो हो। अनि त्यसै पनि आर्टिकल 13ले क्लियरली लेखेको छ, कुनै पनि कानुन 26 जनवरी 1950 भन्दा पहिला कानुन शून्य हुन्छ, तर यो कानुन किन अहिलेसम्म छ? त त्यो that is important. अनि त्यसैको लागि अहिले मसाल यात्रा पुरा देशभरि चल्दैछ। म हिजो नै नागपुरबाट आइपुगेँ, मुम्बईमा थिएँ म, त्यसरी दिल्ली, पुरै भारतमा 10 अगस्तदेखि मसाल यात्रा भयो। म आफ्नो क्षेत्रमा आएर भर्खर आएर यो भुटान बोर्डर जयगाउँमा पनि मसाल यात्रा भयो, खरसाङमा भयो, आज मङ्पूमा थियो, त्यसकारण म हिजो नै आएर यहाँ मङ्पूमा, फेरि पर्सिको दिन सिक्किममा। त यो मसाल पुरा भारतबाट मसाल यात्रा भएर चाहिँ मसाल बोधगया जान्छ। यसको डेट तिथि अलमोस्ट हामीले तय गरिसकेको छौँ अनि दिल्ली जान्छ। अनि हामी शान्तिपूर्वक माग गर्दैछौँ। हामीले अर्काको हक अधिकार मागेको छौँ। हामीले न चर्चमा आफ्नो भागीदारी माग्दैछौँ, न मन्दिरमा माग्दैछौँ, न मस्जिदमा माग्दैछौँ। हाम्रो त एउटै भनाइ छ, हाम्रो बुद्ध महाबोधि महाविहार हो, सम्राट अशोकले बनाएको जग्गा हो।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टले कालेबुङमा ऐतिहासिक समर्थन कार्यक्रम सम्पन्न गरेको छ। यस कार्यक्रममा कालेबुङ जिल्लाका 13वटा समष्टिहरूका प्रतिनिधिहरूको उत्साहजनक सहभागिता रहेको थियो। प्रमुख संयोजक अजय एडवर्डसहित पार्टी पदाधिकारी र कार्यकर्ताहरूको उपस्थिति उल्लेखनीय देखियो। स्थानीय प्रतिनिधिहरूले आफ्ना आफ्ना समष्टिमा पार्टीप्रतिको समर्थन र भावी योजनाबारे प्रतिबद्धता जनाए। कार्यक्रमले गोर्खा समुदायमा एकता, विश्वास र राजनैतिक चेतनाको नयाँ सन्देश प्रवाह गरेको छ। एसीइसी सशक्तिकरण सम्मेलन 2025 आज मल्ली डाँडामा सम्पन्न भएको छ। कार्यक्रममा सिटिजन एक्सन पार्टी सिक्किमका अध्यक्ष गणेश कुमार राई प्रमुख अतिथिका रूपमा सहभागी भएका छन्। 32वटै निर्वाचन क्षेत्रका एसीइसी अध्यक्षहरू सहित ठूलो सङ्ख्यामा कार्यकर्ता र समर्थकहरूको सक्रिय सहभागिताले पार्टीलाई प्रत्येक क्षेत्रमा सशक्त बनाउन प्रतिबद्धता जनाएको छ। दुर्गा पूजालाई लक्षित गर्दै पश्चिम बङ्गाल सरकारले प्रदान गर्ने 1,10,000 रुपियाँको अनुदान सिलगढी महानगरीय क्षेत्रका विभिन्न पूजा समितिहरूलाई आज पुलिस कमिश्नर श्री सुधाकरले हस्तान्तरण गरेका छन्। यसै क्रममा पहिलो पटक महिला परिचालित पूजा समितिहरूमध्ये उत्कृष्ट तीनलाई पुरस्कार दिने घोषणा गरिएको छ। कार्यक्रममा विभिन्न प्रहरी अधिकारीहरू पनि सहभागी भएका थिए।
চেক দিয়েছি, মাননীয় মুখ্যমন্ত্রী গভর্নমেন্ট ওয়েস্ট বেঙ্গল পূজা গ্রান্ট চেক দিয়েছি আমরা। আমরা আশা করছি এটা এই বছর পূজা আরো ভালো কাটবে। আমরা একটা সবাইকে একটা অ্যাডভাইস দিচ্ছি আমরা, নাম্বার ওয়ান, পাবলিক যা ঢুকার আর বেরোনো একটা মুখ আছে, এটা একটু মানে একদম স্পেসিয়াস করা যেতে হবে। প্লাস হোল্ডিং এরিয়াগুলোটা প্রচুর লোকজন তো আসে, এটা নাম করা পূজা আছে, এটা এদেরকে লোকজনকে কীভাবে আমরা হোল্ড করে কীভাবে আমরা মানে একটা একটা লাট লাট ভিতরে ঢোকাবো, ওটা আমরা বলেছি।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाय मसाले के साथ।
Nagaland State Dear Puja Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 1 करोड।
टिकट 500 रुपियाँ।
ड्र 11 अक्टोबर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
डियर पूजा बम्पर 2024 मा पहिलो पुरस्कार विजेता सञ्जीव वालिया र प्रतीक शर्मा।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Sikkim State Dear Ganesh Chaturthi bumper.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 50 लाख, तेस्रो पुरस्कार 25 लाख, टिकट मात्र 500 रुपियाँ।
ड्र 20 सेप्टेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
Sikkim State Dear Ganesh Chaturthi bumper.
भगवान गणेशले तपाईलाई आशीर्वाद दिउन्।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন ছো?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারোয় তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा दार्जिलिङमा शनिबार जनचेतनामूलक रन फर फन आयोजना गरिने भएको छ। मार्क एनजिओका प्रमुख निर्णय जोन छेत्रीका अनुसार 7 किलोमिटर दौड भालेढुङ्गाबाट सुरु भई चौरास्तामा समापन हुनेछ। 24 सेप्टेम्बरदेखि सुरु हुने अफलाइन पञ्जीकरणबाट सङ्कलित रकम चेङ्राबन्द रेड लाइट क्षेत्रको नानीहरूको शिक्षामा सहयोग गरिनेछ। कार्यक्रमले नारी अनि नानीहरू विरुद्धको हिंसा रोकौँ भन्ने सन्देश दिनेछ। निश्चित डेन्डुप लामा र 6 वर्षीय आतिक खानलाई यस दौडको ब्रान्ड एम्बेसेडर घोषणा गरिएको छ।
यो 11 अक्टोबर अन्तर्राष्ट्रिय बालिका दिवस है, हामीले यो 2013 देखि पालन गर्दै आइरहेका छौँ। यो युएनले भनेको छ है अन्तर्राष्ट्रिय बालिका दिवस भनेर। अनि हामीले 2013 देखि आज हामीले 13 पल्ट हामीले यो एउटा सानो दौड है, यसलाई म्याराथन पनि भन्न सकिँदैन किनभने यो हाफ म्याराथन पनि होइन। अनि हामीले चाहिँ यो तपाईँको तेन्जिङ रकदेखि हामीहरू यो चौरस्तासम्म आएर चाहिँ एउटा रन फर फन भन्छौँ हामीले है। यसमा चाहिँ जो पनि पार्टिसिपेट गर्नु सक्नुहुन्छ है। हाम्रो पहिलाको रनहरूमा 5 वर्षको नानीहरू पनि कुदेको हामीले पाएका छौँ होइन, 80 वर्षको मान्छेहरू पनि हाम्रो कुदेका हामीले पाएका छौँ। यो रन चाहिँ ओपन हो, सबैको लागि ओपन हो। अनि यो रनमा चाहिँ हामीले फर्स्ट सेकेन्ड थर्ड त्यस्तो प्राइजेसहरू छैन। यो रनमा चाहिँ किन हामीले कुद्दैछौँ भन्दा चाहिँ अन्तर्राष्ट्रिय
सरकारले 20% बोनस दिनुपर्ने एडभाइजरी जारी गरे तापनि कालेबुङको लवर फागु चिया बगानमा आजसम्म बोनसको छिनापाना भएको छैन। श्रमिकहरूले 20% बोनसको मागमा गेट मिटिङ जारी राखेका छन्। आज बिहान लवर फागु गेट मिटिङ पुगेका हिल प्लान्टेसन इम्प्लोइज युनियन कोषाध्यक्ष अधिवक्ता अनुपा तामाङले मिटिङबारे जानकारी दिँदै सरकारी एडभाइजरी अनुसार 20% बोनस दिनुपर्ने माग गरेकी छन्। उनले भनिन्, हामी सधैँ श्रमिकहरूको पक्षमा हुनेछौँ। दसैँ नजिक आइसक्यो, चाँडो बोनस दिनुपर्छ।
हाम्रो गोरुबथान ब्लकमा 6वटा टी गार्डनहरू पर्छ। 6वटा टी गार्डनमध्ये अलरेडी 4वटा टी गार्डनमा जुन चाहिँ यो पूजा बोनस छ 20% यो डिस्पर्स भइसकेको छ र जुन चाहिँ अर्को एउटा टी गार्डन छ त्यसमा 2 इन्स्टलमेन्ट गरेर तर 20% नै दिने भएर निश्चय भइसकेको छ त्यसमा पनि। र रह्यो एउटा tea garden lower Phagu tea garden जो बजारदेखिको 3 किलोमिटरको दूरीमा पर्छ, सोमबारे बजारदेखिको। यो टी गार्डनमा चाहिँ अहिले धेरै नै प्रब्लम भइरहेको छ। 22 सेप्टेम्बरमा जुन चाहिँ गभर्मेन्ट र म्यानेजमेन्टले एउटा जोइन्ट डिक्लेरेसन निकाल्यो, एडभाइजरी अर्डर निकाल्यो कि 20% बोनस विदिन 15 सेप्टेम्बरभित्रमा दिनुपर्छ भन्ने एउटा जुन चाहिँ अर्डर निकाल्यो, त्यो अर्डरको पनि उल्लङ्घन गरेर त्यहाँनिर अहिले खालि 16% मात्रै बोनस दिने भएर भइरहेको छ। र जहिले पनि पूजाको टाइममा आफूले गरेको श्रमको, आफूले गरेको, आफूले।
मतिगढा थाना अन्तर्गत डकैतीको योजना विफल पार्दै प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। विगत बिहिबार राति बेगुनबाडी क्षेत्रमा गोप्य सूचनाको आधारमा एन्टी क्राइम विङले छापा मार्दा सुरज बर्मन, सुनिल सुब्बा, मोहम्मद माक्सुदुल आलम र सञ्जय कार्जी पक्राउ परेका हुन्। उनीहरूबाट विभिन्न हतियार बरामद भएको प्रहरीले जनाएको छ। अन्य फरार आरोपीहरूको खोजी जारी छ भने पक्राउ परेकाहरूलाई सिलगढी अदालतमा पेश गरिएको छ। पहाडको पर्यटनको विकाससितै प्लास्टिक अनि नशामुक्त समाज निर्माणको अवधारणा लिएर लामाहट्टा ताल उत्सव समितिले आउने 27 सेप्टेम्बरको दिन अर्थात् विश्व पर्यटन दिवसको अवसर पारेर ताल उत्सव कार्यक्रम आयोजना गर्ने भएको जानकारी समितिका सभापति सुमन लामाले आज दार्जीलिङ प्रेस गिल्डबाट दिए। उनले बताएअनुसार उक्त उत्सव अवधि 10 किलोमिटर दौड प्रतियोगिता आयोजना गरिएको छ। यसको साथै जातीय खानपान अनि सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रम पनि आयोजना गरिनेछ। उक्त उत्सव आयोजना गर्नुको कारण पहाडको पर्यटनलाई बढावा दिनुमा समाजलाई स्वच्छ अनि शुद्ध बनाउने उद्देश्य हो। उनले चालकहरूलाई पनि प्लास्टिक मुक्त समाज निर्माणलाई लिएर सोचिदिने बताउँदै यात्रीहरूलाई जताभावी प्लास्टिक फाल्न दिन नहुने सुझाव राखे। उक्त उत्सव आयोजना समितिका संयुक्त सचिव लाक्पा डुक्पाले उक्त उत्सव आयोजना गर्नमा आर्थिक सहयोग गर्ने जीटीएको पर्यटन विभाग लगायत सर्वप्रति आभार प्रकट गरे।
हामी लामाहट्टा बाट आएका हौँ र हामीले लामाहट्टामा लामाहट्टा ताल उत्सव भनेर जुन 27 तारिक 2000 सेप्टेम्बर 2025 27 तारिक वर्ल्ड टुरिज्म डेको दिनमा त्यसलाई त्यो सिलसिलामा हामीले ताल उत्सव राखेका छौँ। र यो ताल उत्सव राख्नमा विशेष हामीलाई हाम्रो लामाहट्टा होटल एन्ड होमस्टेज एसोसिएसन बाट उहाँको इनिसिएटिभमा यो उत्सव मनाउन गइरहेका छौँ। र यहाँ हामीसित म सुमन लामा, ताल उत्सव समितिको प्रेसिडेन्ट अनि यहाँ सेक्रेटरी हुनुहुन्छ र हाम्रो लामाहट्टा होमस्टेजबाट आउनुभएको एसोसिएसनका प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ। र यो जुन चाहिँ कन्सेप्ट उहाँले ल्याउनु भयो हाम्रो लामाहट्टामा, हामी उहाँप्रति धेरै धन्यवादी छौँ होटल एन्ड होमस्टेज एसोसिएसनको तर्फमा। र यसरी हामीले जुन यो उत्सव राखिरहेको छौँ, यो मेन हाम्रो उत्सव त्यो दिनको हाम्रो मेन हाम्रो स्लोगन भनौँ हाम्रो।
राज्य परिवहन विभागद्वारा हेलमेट फर्स्ट then start सडक सुरक्षा अभियान अन्तर्गत आज मतिगढा बालासन पुल नजिक 250वटा हेलमेट वितरण गरिएको छ। कार्यक्रममा परिवहन मन्त्री स्नेहाशिष चक्रवर्ती विशेष अतिथि रहे भने सिलगढीका मेयर गौतम देव लगायत अधिकारीहरू उपस्थित थिए। यो पहललाई सेभ ड्राइभ सेभ लाइफ नारालाई अघि बढाउने महत्त्वपूर्ण कदमका रूपमा लिएको छ। सचेत युवा समूह बिजनबारी क्षेत्रको मुख्य पहलमा दार्जीलिङ पुलबजार खण्डको झेपी ग्रामको झेपी खेल मैदान नजिकै निर्माण हुन लागेको शहीदहरूको शालिग एवं शहीद वेदीको अनावरण आगामी आइतबार गरिने आयोजक समितिले जनाएको छ। जसमा 2017को गोर्खाल्याण्ड आन्दोलनको क्रममा बिजनबारी क्षेत्रबाट शहीद बनेका 3 जना शहीदहरू क्रमैले रेलिङ ग्राम पञ्चायत निवासी महेश गुरुङ, कैजले ग्राम पञ्चायत निवासी सुनिल राई तथा गोक एक ग्राम निवासी विमल सासङ्करको शालिगसँगै गोर्खाल्याण्ड आन्दोलनको क्रममा शहीद बनेका शहीदहरूको शहीद वेदी सामेल छन्।
पर्सि आइतबार 21 सेप्टेम्बरको दिन 2017 17 जुनको दिन जुन गोर्खाल्यान्ड आन्दोलनमा शहादत प्राप्त गरे ती वीर वीराङ्गनालाई स्मरण गर्दै हामीले ती तीन शहीदहरूको मूर्ति यहाँ स्थापित गरेका छौँ। त्यति मात्रै नभएर जातीय अनि भाषिक आन्दोलनहरूमा जब भाषाको आन्दोलन भयो, जब जातीय अस्तित्वको आन्दोलन विभिन्न कालखण्डमा भयो, त्यो समयकालमा धेरैजना हाम्रो गोर्खा सन्तानले मृत्युवरण गर्नु पर्यो, शहीद हुनु पर्यो। अनि ती सबैलाई सम्झनामा राख्दै, सबैलाई स्मृतिमा राख्दै, सबैजनाको स्मरणमा हामीले यहाँ एउटा शहीद वेदी पनि निर्माण गरेका छौँ। अनि यो किन भन्नुपर्दैछ भन्दा कतिपय पक्षले तिनजनाको मात्रै मूर्ति किन, अरूको खै 1200 भएको, हामी अगाडि हामी पछाडि भन्ने खालको कुरा आइरहेको छ। हामीले यी तिनजनाको किन राख्यौँ भन्दा अलिकति म स्पष्ट गराउन चाहन्छु। यी तिनजना हाम्रै आँखाको अगाडि हिजोअस्ति मात्रै यो 5-6 वर्ष अगाडि मात्रै शहीद भएका शहीदहरू हुन्। अनि यी तिनजना हाम्रो सपुतहरूलाई।
दार्जीलिङको सुकेपोखरी गुम्बा लाइनमा अनुज्ञालय दार्जीलिङ डायोसिस सोसियल सर्भिस सेन्टरको पहलमा विशेष सम्मान कार्यक्रम सम्पन्न भयो। बाल अधिकार र सुरक्षामा सक्रिय विभिन्न प्रशासनिक निकाय, स्वास्थ्य विभाग, पञ्चायत सचिव, शिक्षक, आइसिडिएस, आशा कार्यकर्ता लगायतलाई खदा अर्पण, सम्मान पत्र र स्मृति चिन्ह प्रदान गरिएको थियो। कार्यक्रमको अध्यक्षता खण्ड विकास अधिकारी अर्गुवाले गरे भने प्रमुख अतिथिमा विभिन्न प्रशासनिक तथा स्वास्थ्य अधिकारीहरूको उपस्थिति रहेको थियो। सिपिडब्ल्यू टाइटस गिरी, उपासना सुब्बा लगायतको सक्रियतामा सम्पन्न कार्यक्रममा बाल अधिकार र सामाजिक सहकार्यलाई अझ सशक्त बनाउन प्रतिबद्धता जनाइयो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।